भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा, अनुराधा।
हामी यही गाउँमा हुर्क्यौँ, बढ्यौँ, पढ्यौँ। अब यही गाउँलाई चटक्कै छोडेर जानु मनले मान्ला र?
तँ धेरै चिन्ता नलि अनु। गायत्री फुपूले पनि एकचोटि भिनाजुसँग कुरा गर्छु भन्नुभएकै छ।
तँ त चिन्ता नलि भन्छस् नि राधा, तर यो मनले कहाँ मान्छ र?
मैले पनि त्यही पापी साहुको ऋण चलाएको छु, तिर्न सकेको छुइनँ। यसपालि व्यापारको पैसा उठ्यो भने तिरौँला भन्ने सोच छ, खै हेरौँ।
बरु तैँले बासँग कुरा गरिस् भने एक दुई महिनाको ब्याज पो हेरिदिन्छन्।
मलाई पनि रहर कहाँ छ र, बारम्बार पैसा ल्याऊ भन्दै टोकस्नलाई। तर के गर्नु, बाले भनेको मान्नै पर्यो। के भयो, किन रोएको छस् त?
केही होइन बासु, यत्तिकै आँसु आयो।
त मादे नाटक गर्छस् नाटक, त रोकै होस्। तँसँग त धेरै पैसा छैन, पापाचुरी बाजी राख्छस् त रोको छैन भनेर।
भो बासु नराख्नु, साँचो कुरामा किन बाजी राख्नु?
हो, मैले चोर पक्रेँ। ल भन त, त किन रोको?
किन हुनु नि बासु, अब फुपूले त हेप्थिन् हेप्थिन्, हुँदा हुँदा गाउँको सबैले हेप्न थालिसक्यो, अनि नरोएर के गर्नु त?
यो गलत भयो मादे, त जस्तो कामकाजी छोरोलाई तेरो फुपूले यसरी हेप्न मिल्छ? त त त्यो घरको ठुले होस् नि, होइन र?
मभन्दा ठुली त फुपू नै छिन् त बासु।
त्यसपछिको ठुलो त तँ नै होस् नि, तेरो फुपूलाई भन्न सक्दैनस्?
म फुपूको अगाडि कहाँ बोल्न सक्छु र? फुपूले उल्टै खाउला जस्तो गर्छु।
ए, कुरा त्यसो पो। त्यसको मतलब त त्यो घरको छोरो नभएर नोकर मात्र भएछस् होइन त?
नोकर मात्र भएको भए त ठिक हुन्थ्यो नि, यसै काम गरेर खाने उसै काम गरेर खाने। यहाँ त काम गर्दा नि सुख छैन, नगर्दा नि सुख छैन।
एउटा उपाय गरौँ।
के उपाय बासु?
यो उपाय सुपाय छोडिदियो अहिले, त खुसी त भइस् नि। त घर जा अहिले, बेलुका मेरोतिर आइज, सबै उपाय म भन्छु तँलाई, बुझिस्? रुनी चाहिँ होइन नि फेरि।
हुन्छ।
ल।
टोलाएर बस। सुन न, बस त एकछिन। म झन् तिमीलाई देखेर यहाँ आएको। अनु, के सोचे कि म पहिला जस्तो छैन, पुरै सुध्रिसकेँ। यो त सब बाले अराएर मात्रै हो।
तर के?
तर त्यो सब तिमीहरूले ऋण तिरिसकेपछि मात्रै।
ऋण तिर्छौ बासु, तिर्दैन भनेको छैनौँ। हामीलाई पनि कसैको ऋण खाएर यो गाउँमा बस्न रहर छैन। हामीले मात्र तपाईँहरूसँग समय मागेको हो। तपाईँले पनि त भन्न सक्नुहुन्छ आफ्नो बालाई।
हो अनु, तिमी र म त सानैदेखिको मिल्ने साथी। तिमीलाई मैले कहिले नराम्रो सोच्छु होला त? यो त सब बाले भनेर मात्रै हो।
बासु, तपाईँले हामीलाई बच्चैदेखिको साथी त भन्नुहुन्छ, तर कहिले हामीलाई साथी सम्झिनु भएर हाम्रो अलिकति पनि दया लाग्दैन तपाईँलाई?
हो अनु, अब बाले अराएको मान्नै पर्यो, नत्र कता कता बाले थाहा पाइहाल्नुहुन्छ कि मैले तिमीहरूको घरमा आएर केही पनि भनिनँ भनेर।
बासु, तपाईँलाई थाहा छ त हामी गरिब छौँ, हामीसँग पैसा छैन भनेर। तपाईँले तपाईँको बालाई किन भन्न सक्नुहुन्न उनीहरूसँग पैसा छैन भनेर? आखिर किन? अनि मैले कसरी सम्झौँ तपाईँले हामीलाई साथी सम्झिनु भएको छ भनेर? आखिर तपाईँ हामीलाई साथी सम्झनुहुन्छ भने तपाईँले किन भन्न सक्नुहुन्न तपाईँको बालाई उनीहरूलाई समय थपिदिनुहोस् भनेर? बासु, मेरो घरमा काम छ, म जान्छु।
ओहो अनु, मुरमुरे हिँडेको कहाँ हिँडेको? तिमीहरूकै घर गएर आएको, कसैलाई नि भेटिनँ। कहाँ गएछन् भनेर खोज्दै खोज्दै आएर यहाँ बसेको। कहाँ गएको थियौ?
तपाईँलाई के भन्नु माधु, म त हिजो आज हेलामा परेको बुहारी जस्तै भएको छु। हामीलाई त्यो काजीको खानदानले किन यति धेरै हेपेको होला है? तर आज चाहिँ अचम्मै भयो भने त्यो बासुले मैले गर्दा होइन, यो सब मैले तिमीहरूलाई मेरो बाको कारणले गरेको भनेर मलाई फकाउँदै थियो, तर म त रिसाएर आएँ।
ए भनेपछि साँच्ची नै पो हो? भनेपछि त्यो बासुको मन त सुध्रिन लाग्यो क्या हो?
त्यस्तो भएको भए त कति राम्रो हुन्थ्यो होला नि माधु।
यो गाउँ अनि यी गाई ती बाख्रालाई कसरी साहुको जिम्मा लगाएर जाने होला त? हामीलाई किन बारम्बार चोट दिन्छ होला यो दैवले? मेरो प्यारो माली गाई, हेर्न, हामीले साहुलाई पैसा तिर्न नसक्ने जस्तो छौँ। अब तिमी प्यारी गाईलाई पनि बेच्छन् होला। जहाँ भए पनि माया आशीर्वाद देऊ ल।
हेर बाबु, तँलाई मैले कुटो कोदालो मेला पात घाँस दाउरा गरेर हुर्काएँ, बढाएँ, पढाएँ। काजी साहबले भनेअनुसार तँलाई मैले पढाउनु पठाएँ पनि। अब त व्यवहारिक बन। बाबुआमाको सेखापछि यो श्री सम्पत्ति सम्हाल्ने भनेको तै हो। अब तैँले हेर्नुपर्छ, सधैँ फुपूको पछाडि लागेर हुँदैन। अब म सधैँ गर्न पनि सक्दिनँ।
ए पिर चिन्ता केही नलिनु फुपू। अब मैले पढेपछि त आज हामीलाई हेप्नेहरूलाई म भोलि पढेर केही गरेर देखाउँछु के फुपू। फुपू तपाईँ पुरा विश्वास गर्नु के, म एक दिन तपाईँको भदौ भन्न लायक बनेर देखाउँछु यो समाजमा।
मेरो भदौ गोजाङ्ग्रो भयो नि देउता त देउतै हो। छोरी जन्मे हर्कमा, छोरो जन्मे थर्कमान भन्थ्यो। थोरै छ। यति सुनाइस् मनै आनन्द भयो, खुसी लाग्यो केटो मलाई त।
हो।
अनुराधा।
माधे, किन यसरी टोलाएको? सधैँ यसरी टोलाएर हुन्छ?
के गर्नु त राधा, यो दसैँ तिहार चाडपर्व आएपछि बाआमाको साह्रै याद आउँछ।
हुन त बाआमा भन्दा ठुलो यो संसारमा को नै हुन्छ र? हाम्रो पनि त आमाले छोडेर गएको वर्षौँ भइसक्यो। हामी दिदी बहिनीले मन बुझाएकै छौँ।
चिन्ता नगरेर के गर्नु राधा, जबसम्म बाआमा हुनुहुन्थ्यो बाआमाको खुट्टा नछोएसम्म उज्यालो भएको जस्तो लाग्दैन। मनमा बाको पिर अनि मस्तिष्कमा आमाको यादले आँखाबाट झरी मात्रै परिरहन्थ्यो। अहिले रुँदा रुँदै रात पर्छ अनि रुँदा रुँदै उज्यालो हुन्छ। के गर्नु, रोएरै जिन्दगी चलिरहेछ।
हुन त पाप्रा उकिने भनेको नै चोट लागेको घाउबाट हो। रोएर आफूले आफूलाई कमजोर बनाएर मनको पीडा शान्त हुन्छ र? भगवान सम्झिनुहोस् माधु, सब ठिक भइहाल्छ नि।
तिमी आफै भन न, बाआमा भन्दा ठुलो भगवान छ र?
मन दह्रो पार्नुहोस् माधु, बिस्तारै बिस्तारै सबै कुरा ठिक भइहाल्छ नि। यो सबै भाग्यको खेल न त हो।
त्यो त हो राधा, के गर्नु, सम्झिन भन्दा पनि याद आइहाल्दो रहेछ।
हेर माधु, धेरै सम्झिएर चिन्ता नगर, चिन्ताले चिताको बाटो देखाउँछ भन्छन्। अहिले म जान्छु ल।
ल।
माधे, के गरेर बस्या?
ए यत्तिकै बसिरहेको। बस।
तँलाई मैले एउटा उपाय सिकाउँछु, मेरो घरमा आइज भने हो किन? म आफै आउनु पर्थ्यो र घरमा?
के गर्नु पर्थ्यो र बासु, फुपूले घरको काम सबै गर भनेको थिइन्, घरको काम गर्दा गर्दै आउनै भएन, त्यही भएर नआएको।
घरको काम त भोलि गर्दा पनि हुन्छ।
के काम बासु भन्न, म सबै गरिहाल्छु नि, तर मदेखि रिसाउने काम चाहिँ नगर कि त।
तैँले जहिले रिस उठ्ने काम मात्र गर्छस्, अनि रिस उठ्दैन त मलाई?
तँलाई रिस नउठ्ने कुरा के हो भन्न, म गरिहाल्छु नि।
अब मैले भने पहिला जा, ती अनु र राधालाई मिलाएर कुरा गर, फेरि कुरो बिगार्लास् नि।
ए बासु, पहिला भनिसकेको कुराहरू मैले बिगार्नलाई?
चुप लाग, मैले भनेकै गर।
ए अब म पुग्दा पुग्दै दिउँसो पनि हुन्छ, कतै गएका रहेछन् भने पनि आइपुग्छन्, अनि म भेटेर मजाले तिनीहरूलाई सम्झाउँछु।
सम्झाउने मात्र होइन, हेर माधे, मसँग बिहे गर्नको लागि राजी नै गराएर आउने, फेरि बेलुका घरमा बाबा बहिनीलाई खुसी खबर पनि सुनाउनै पर्यो।
ए हो हो, बालाई त खुसी बनाउनु पर्छ।
ए गोज्याङ्ग्रो,
के भनेको?
पहिला गएर अनु र राधालाई फका भनेको, जति भन्दा पनि तिनीहरूले मानेन भने यो काजीको छोरो खोला हाम फालेर मर्छ रे भन्ने, बुझिस्?
ए हुन्छ, म त्यसै भन्छु नि त, म लाग्यो अहिले।
यसले कसरी सम्झाउला कि कौवा जस्तो बाठा अनु र राधालाई?
त्यो बासुले हाम्रो गाउँको अनुराधासँग बिहे गर्ने, तिनीहरूलाई मैले कसरी सम्झाउँछु त्यो त मलाई मात्रै थाहा छ नि। हेर्दाखेरि सोझो भए पनि अलिअलि दिमाग त छ नि मेरो पनि। ए आउनु राधा, बिदेबा को हुनुहुन्छ घरमा?
हजुर।
ए माधु पो आउनुभएछ।
कहिले खुसी नहुने मान्छे निकै खुसी देख्छु त।
के हो आज ठुलै काम गरेर आउनुभयो क्या? निकै खुसी हुनुभएको छ त।
के हुनु र, आज तिमीहरूलाई सम्झाउन आएको नि म।
सम्झाउन? होइन, के भनेको माधु? हामीले त्यस्तो के गर्यौँ र सम्झाउनलाई?
यसरी घरमा धुमधुम्ती बस्नुभन्दा त यसो गाउँ डुल्न जानु नि, राम्रो कुरा त थाहा पाउँथ्यौ। त्यो बासुले तिमीहरूसँग बिहे गर्ने रे, त्यही भन भनेर पठाएको मलाई।
के रे, बासुले हामीसँग बिहे गर्ने रे? के भन्नु भएको?
ल के भने त्यो?
पहिलोचोटि भने हो र बारम्बार भनिरहेछ, फेरि पनि भन्नुपर्छ र?
चुप लाग्नु माधु, तपाईँले भन्दैमा हुन्छ?
साँच्ची नै तिमीहरूले त्यो बासुलाई तलाउन जानेनौ है? अनि तिमीहरूले सापट्टि लिएको पैसा चाहिँ फर्काउने गरेको छ त अनुराधा?
त्यो बासुलाई भनिदिनुहोस्, त्यो दिन त आउनै बाँकी छ, अहिले तपाईँ गइहाल्नुहोस्।
ए तिमीहरू भन न मात्रै, त्यसलाई तलाउनको लागि त तिमीहरूको साथमा म छँदैछु नि। ख्यालठट्टामै जीवन बिताउन पाउने भए त्यो बासुले कति खुसी साथ जीवन बिताउँथ्यो होला है अनुराधा?
बिताउँछ होला, तर यो जुनीमा होइन, अर्को जुनीमा। जानुहोस् तपाईँ यहाँबाट।
त्यो बासुलाई कसरी तलाउनु पर्छ हामीलाई राम्रोसँग थाहा छ। तर माधु भन्न चाहिँ भनिदिनु बिहे गर्छन् रे भनेर।
अब तिमीहरूले भनेपछि भन्दिनँ होला त, भनिहाल्छु नि म। ल अहिलेलाई चाहिँ लागेँ म।